पर्सि 17 गतेको मुद्दामा मलाई चाहिँ कता कता के लाग्छ भन्दा अब हेर्नुहोस्, केपीहरूको सरकारै ढल्ने हट्ने त हुँदैन, काम चलाउमा परिणत भयो भने पनि अब काङ्ग्रेसको समर्थन हुनासाथ फेरि सरकार अथवा विश्वासको मत लिँदा पनि केपी शर्मा ओली अहिले प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन सक्ने अवस्था छ।
ए फेरि सरकार गठनको प्रक्रिया अगाडि बढ्न सक्छ। हो हो
खालि के भने विश्वासको मत लिनु पर्ने अवस्था आयो भने चाहिँ साना राजनीतिक दलले चाहिँ फेरि बार्गेनिङ बढाउँछन् सरकारप्रति, उप प्रधानमन्त्री माग्लान् होइन, मन्त्रीहरू बढाउलान्।
हो हो।
त्यसले गर्दा अब केपी ओलीलाई गम्भीर आघात चाहिँ पर्छ, त्यसले सहज चाहिँ छैन।
सरकार पुनर्गठन पनि एक ढङ्गको समस्या ल्याउन सक्छ होइन?
होइन, त्यहाँ बार्गेनिङ स्वरूप बढ्छ नि त होइन।
हो हो
त्यसमाथि अब हेर्नुहोस्, अहिले त काङ्ग्रेस एमालेका मैले बारम्बार भनेको छु, यो सरकार चाहिँ जबसम्म केपी ओली र शेरबहादुर देउवाको मुख मिल्छ त्यो बेलासम्म यो सरकार ढल्दैन।
हो हो। यहाँनिर अर्को हो हो
अदालतले फेरि होइन त्यो 30 दिनभित्र विश्वासको मत लिने भन्ने प्रावधानतिर जाने कुरा पनि गर्दैन।
होइन, तर यहाँनिर फेरि म तपाईँलाई जोड्छु, तर अदालतले यो सरकारले नियतवश त्यस्तो गरेको भन्ने रहेछ भने त त्यो त सरकारको पक्षबाट सहमति गलत भयो भनेर फेरि अर्को ढङ्गले पनि अदालतले व्याख्या गर्न सक्छ नि फेरि।
तपाईँले भने जस्तो अदालतले नियत र बाहिरका कुरा हेर्दैन।
हो हो ए
अदालत होइन, प्रधानमन्त्री केपी शर्मा ओलीमा त अहिले यति अहम छ हेर्नुहोस्, उहाँले पार्टीमा पनि सबैलाई चाहिँ निस्तेज गरेर जानुभएको छ।
हो हो दरकिनार गर्नुहुन्छ। हो हो
अर्को सरकारमा नि के छ भने शेरबहादुर देउवा र केपी ओलीको निर्णयबाट दुईटा सरकारका महत्त्वपूर्ण दलहरूको निर्णयहरू हुन्छ।
हो हो हो
त्यहाँ काङ्ग्रेसभित्र पनि अरूको केही चल्नेवाला छैन, एमालेभित्र पनि कसैको केही चल्दैन।
हो
त्यसकारण दुईटा दलका दुईटा नेताको एउटा गतिविधिबाट सरकार निर्देशित भएर चलेको छ। देउवालाई नै फेरि प्रधानमन्त्री बन्नलाई माओवादी अध्यक्ष प्रचण्ड लगायत सबैले उचाले अवस्थामा फेरि त्यो विश्वासको मत नपाएर अर्को सरकार बन्ने खतरा भन्छ।
हो।
त्यो भएर चाहिँ अब प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन हिचकिचाइराखेको हो। र अर्को संसदभित्र अब त्यो पत्रको आधिकारिकता नभएको पत्रहरू अदालत आउँछ कि जस्तो एउटा आशंका चाहिँ मलाई पनि लागेको छ।
तर फेरि
जुन 102 अनुसारको 30 दिनभित्र विश्वासको मत लिन पर्ने कुरा चाहिँ त्यो बाध्यकारी हो अथवा स्वैच्छिक हो भन्ने कुरा एउटा उठ्छ,
हो हो ए त्यहाँ संविधानमा त्यो कुरा पनि प्रश्न छैन।
प्रश्न छैन।
हो
संविधानमा के भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेको छ, नलिए के हुने भनेको छैन।
हो हो
अब संविधान त विश्वासको मत नलिँदा हामी भन्छौँ सरकार स्वत काम चलाउ हुन्छ।
हो
अब अहिले चाहिँ कुरा के आयो भने हेर्नुहोस्, सभामुख र प्रधानमन्त्री एउटै दलको हुनुहुन्छ, उहाँहरूको यति तिक्णमबाजी हुन्छ, त्यहाँ संसदमा चाहिँ त्यो नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिए पत्रै दर्ता छैन भनेर गयो होइन भने त अदालतले त आधिकारिक डकुमेन्टहरूलाई मान्छ।
हो हो। तर त्यो
देख्यौँ नि संसदमा राज्य व्यवस्था तथा सुशासन समितिमा बाहेक शब्द एउटा फेरे, त्यसले अर्थको अनर्थ लाग्यो, तर त्यसको जिम्मेवारी त्यहाँ बनाएको समितिले कसैलाई पनि दोषी ठहर गरेर कारबाही गरेन।
हो हो कुलिङ पिरियडमा हो हो हो
अहिले के भने सभामुखले चाहिँ भोलि त्यो पत्र दर्तै गर्नु भएको छैन भनेर महासचिवबाट आयो जानकारी होइन, अथवा पछि तपाईँको नागरिक उन्मुक्ति पार्टीले फेरि समर्थन दिँदा पनि त्यो 30 दिन कटिसकेको अवस्था थियो।
हो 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 हो
अब मिचिया छ भने त हेर्नुहोस् अदालतले एउटा आदेश गर्न सक्छ, तिमी चाहिँ फेरि विश्वासको मत देऊ होइन, अर्को आदेश गर्नुपर्छ राष्ट्रपतिलाई 76(2) अनुसारका फेरि सरकार गठन गर।
ए हो ए नयाँ सरकार। यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हालै सर्वोच्च अदालतमा परेको यो सरकारले संवैधानिक हैसियत गुमाइसकेको अवस्था छ। यो सरकार काम चलाउ भयो, विश्वासको मत लिएन, 30 दिनभित्र सरकारमा सहभागी दलले समर्थन फिर्ता लिँदा पनि भनेर अधिवक्ता वीरेन्द्र केसीले सर्वोच्च अदालतमा दर्ता गर्नुभयो रिट उप बुधबार सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टी र जसपा नेपालले चाहिँ समर्थन फिर्ता लिएको लिखित कागजात पेश गर्न त्यो झिकाउन आदेश गरेको अवस्था छ। अब 17 गते, यही भदौ 17 गते अर्को पेशी तोकिएको अवस्था छ। अब यो कसो होला? अब 17 गते नै सरकार ढल्ने, केपी ओलीको सरकार अपदस्थ हुने सम्भावना अथवा के भन्नु छ यो अदालती प्रक्रियालाई अब कसरी अगाडि बढ्छ होला, के भन्नुहुन्छ अधिवक्ता?
हेर्नु, सर्वप्रथम के छ भने संविधानको धारा 102 ले चाहिँ कुनै पनि दल, सत्तारूढ दल अथवा सरकारमा रहेको दल, सहभागी दल फुटेमा अथवा चाहिँ समर्थन दिएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने यो संवैधानिक व्यवस्था हो।
हो, सहभागी दल हो,
अब संवैधानिक प्रावधान छ र यो संवैधानिक प्रावधानलाई कुल्चिएर जान कुनै पनि सरकारले सक्दैन।
संवैधानिक प्रावधान त्यो छ होइन? हो हो
अब यहाँ अस्ति सर्वोच्च अदालतमा 11 गते भएको पेशीमा जुन नागरिक उन्मुक्ति पार्टीको आधिकारिकता होइन र अब संसदमा चाहिँ अब दर्ता भएको पत्रको बारेमा जुन मगाएको छ, अब त्यो आएपछि अदालतले एक किसिमको आदेश गर्छ।
हो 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 हो
अब हेर्दा के छ भन्दा भोलि प्रधानमन्त्री अथवा संसदका सभामुखले त्यो पत्र चाहिँ संसदमा दर्तै भएको छैन, गरेकै छैन भन्ने संसदबाट जवाब आयो होइन भने त्यो ढङ्गको पत्र आयो भने हेर्नुहोस् अन्तरिम आदेश त हुँदैन, सरकार निरन्तरतामा गइहाल्छ।
ए हो हो त्यो ढङ्गको पत्र आयो भने सरकार निरन्तरतामा जान्छ।
तर एउटा गम्भीर व्याख्याको कुरा चाहिँ कहाँ हुनसक्छ भन्दा त्यो जुन 102 अनुसारको 30 दिनभित्र विश्वासको मत लिन पर्ने कुरा चाहिँ त्यो बाध्यकारी हो अथवा स्वैच्छिक हो भन्ने कुरा एउटा उठ्छ,
हो हो। ए त्यहाँ संविधानमा त्यो कुरा पनि प्रश्न छैन।
प्रश्न छैन।
हो
संविधानमा के भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेको छ, नलिए के हुने भनेको छैन।
हो हो
अब संविधान त विश्वासको मत नलिँदा हामी भन्छौँ सरकार स्वत काम चलाउ हुन्छ।
हो
अब अहिले चाहिँ कुरा के आयो भने हेर्नुहोस्, सभामुख र प्रधानमन्त्री एउटै दलको हुनुहुन्छ, उहाँहरूको यति तिक्णमबाजी हुन्छ, त्यहाँ संसदमा चाहिँ त्यो नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिए पत्रै दर्ता छैन भनेर गयो होइन भने त अदालतले त आधिकारिक डकुमेन्टहरूलाई मान्छ।
हो हो हो। तर त्यो त नियतवश त्यसो गर्नु त फेरि राम्रो होइन, अथवा भनौँ न त्यो गर्न त मिल्दैन, नैतिक रूपमा पनि त्यसो गर्नु मिल्दैन भन्ने प्रश्न त उठ्ला नि। जस्तो म तपाईँलाई अलिकति स्मरण गराउँछु, नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते नै समर्थन फिर्ता लिएको थियो र 22 गते पार्टीले औपचारिक निर्णय गरेर सरकारबाट सहभागी नहुने, सरकारबाट फिर्ता आउने निर्णय गरेको थियो। 23 गते नै संसद सचिवालयलाई हामी चाहिँ अब विपक्षीको बेन्चमा बस्छौँ, सभामुखज्यू कुर्सी व्यवस्थापन गरिदिनु पर्यो, विपक्षी बेन्चमा हामीलाई कुर्सी व्यवस्थापन गरिदिनु पर्यो भन्दाखेरि सभामुख मात्र अहिलेसम्म कुर्सी व्यवस्थापन पनि नभएको, विपक्षीमा त्यो उहाँहरूलाई त्यो स्थानमा नराखिएको कुराहरू नै आइरहेछ। यो हिसाबले सरकारले पार्टीले फिर्ता भइसक्यो, तर नियतवश तपाईँले भने जस्तै केपी ओली र सभामुखको, प्रधानमन्त्री सभामुखको एक ढङ्गको सम्बन्ध एउटै पार्टीको हुनाले त्यो नियतवश त्यसो गर्नु त फेरि कानुन त अथवा नैतिकताको हिसाबले पनि त्यो नमिल्ला नि प्रतिपक्षज्यू, होइन?
हेर्नुहोस्, तपाईँले भने जस्तो कानुन विपरीत काम गर्न हुँदैन र गर्नु हुँदैन। तर कस्तो भने हामीले देख्यौँ नि संसदमा राज्य व्यवस्था तथा सुशासन समितिमा बाहेक शब्द एउटा फेरे, त्यसले अर्थको अनर्थ लाग्यो, तर त्यसको जिम्मेवारी त्यहाँ बनाएको समितिले कसैलाई पनि दोषी ठहर गरेर कारबाही गरेन, त्यो रफादफा त्यसै भयो नि होइन।
हो हो हो, कुलिङ पिरियडमा हो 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 हो
अब त्यहाँ सभापति एउटाबाट अर्को फेरियो काङ्ग्रेसकै, त्यसको सरोकार होइन, त्यो शब्द फेर्ने मान्छे को हो त?
हो हो हो
त्यसले त राज्य विरुद्धको कसुर गर्यो, सरकारी कृत्य गर्यो, यस्ता उसमा चाहिँ दायरामा नलानुले त्यस्ता क्रिया प्रक्रियालाई बढावा दिन्छ।
हो हो हो
त्यस्तै अहिले के भने सभामुखले चाहिँ भोलि त्यो पत्र दर्तै गर्नु भएको छैन भनेर महासचिवबाट आयो जानकारी होइन, अथवा पछि तपाईँको नागरिक उन्मुक्ति पार्टीले फेरि समर्थन दिँदा पनि त्यो 30 दिन कटिसकेको अवस्था थियो।
हो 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 हो
अब अहिले जसपाले पनि समर्थन फिर्ता लिएको छ।
हो
जसरी पनि के छ भन्दा यो सरकारले चाहिँ विश्वासको मत होइन लिनुपर्ने संविधानको धारा 102 अनुसारको प्रावधान मिच्या छ भने त हेर्नुहोस् अदालतले एउटा आदेश गर्न सक्छ, तिमी चाहिँ फेरि विश्वासको मत देऊ होइन।
हो हो ए हो
अर्को आदेश गर्नुपर्छ राष्ट्रपतिलाई 76(2 अनुसारका फेरि सरकार गठन गर, नयाँ सरकार, यो किनभने काम चलाउ भइसक्यो।
ए नयाँ सरकार गठनको लागि त्यो परमादेश जस्तो योभन्दा अगाडिको सर्वोच्च अदालतले परमादेश 28 घन्टे परमादेश दिएर शेरबहादुर देउबा नेतृत्वको सरकार बनाऊ भनेर परमादेश दियो, त्यो ढङ्गको पनि आउन सक्छ।
सक्छ।
सबैभन्दा ठुलो दल अहिले काङ्ग्रेस हो, शेरबहादुर देउबा नेतृत्वको सरकार बनाऊ, अब संविधानको धारा 76 को उपधारा 2 पटक पटक भन्नाले त्यो अभ्यास भइसक्यो, अब 3 मा जाऊ भन्न सक्छ होइन?
त्यो दुइटै सम्भावना छ। अब तेस्रो अर्को गोलमटोल होइन तपाईँको षड्यन्त्रको सम्भावना के छ भन्दा नागरिक उन्मुक्ति पार्टीले त्यो विपक्षी बेन्चमा बस्छौँ भने पत्र दर्तै नगरे होइन, अथवा चाहिँ संसदलाई जानकारी नगराएको कुरा आयो भने त अदालतले फेरि होइन त्यो 30 दिनभित्र विश्वासको मत लिने पर्ने प्रावधानतिर जाने कुरा पनि गर्दैन।
ए अँ हो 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 होइन। तर यहाँनिर फेरि म तपाईँलाई जोड्छु, तर अदालतले यो सरकारले नियतवश त्यस्तो गरेको भन्ने रहेछ भने त त्यो त सरकारको पक्षबाट सभामुख गलत भयो भनेर फेरि अर्को ढङ्गले पनि अदालतले व्याख्या गर्न सक्छ नि फेरि।
तपाईँले भने जस्तो अदालतले नियत र बाहिरका कुरा हेर्दैन, अदालतले डकुमेन्ट हेर्छ।
हो ए संविधानको कुरा हुन्छ।
संविधान र सरकारी डकुमेन्ट, जस्तो संसद सचिवालयबाट के के जानकारी पत्र गयो होइन, अनि अब राष्ट्रपतिलाई जानकारी छ भने के आउँछ, अनि तपाईँको नागरिक उन्मुक्ति पार्टीको के आउँछ, फेरि त्यो विवाद पनि त्यहाँ विवाद चलिराखेको छ।
ए हो हो हो, त्यहाँ त दुई खेमा छ नि।
एउटा पक्षले भनेको छ, त्यहाँ भनेको छ एउटा पक्षले, त्यो आधिकारिकता कसको हो अब होइन, त्यो दुईजना ससुरा बुहारी मध्ये त्यो पार्टीको आधिकारिक को हो भन्ने पनि फेरि कुरा उठ्यो
हो होइन, यो बिचमा त हेर्नुहोस् है, अब ससुरा भन्नाले रञ्जिताको ससुरा लालवीर चौधरीलाई अध्यक्ष बनाउने काम पनि भयो, रेशम चौधरी अब संरक्षक उहाँको श्रीमान फेरि होइन, अब बहुमत भनेर केन्द्रीय कमिटी बैठक बोलाएर यो बिचमा रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट नि हटाइयो, तर निर्वाचन आयोगले भन्थ्यो होइन रञ्जिता श्रेष्ठको अध्यक्षता नै वैधानिक हो भन्थ्यो फेरि यो बिचमा होइन।
भएको छ। त्यसमा अब निर्वाचन आयोगको निर्णय त महत्त्वपूर्ण हुन्छ, किन त्यो सरकारी एथेन्टिक संवैधानिक अङ्ग हो।
हो हो
त्यस कारण अब यो पर्सि 17 गतिको मुद्दामा मलाई चाहिँ कता कता के लाग्छ भन्दा अब हेर्नुहोस्, केपीहरूको सरकारै ढल्ने हट्ने त हुँदैन, काम चलाउमा परिणत भयो भने पनि अब काङ्ग्रेसको समर्थन हुनासाथ फेरि सरकार अथवा विश्वासको मत लिँदा पनि केपी शर्मा ओली अहिले प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन सक्ने अवस्था छ।
ए फेरि सरकार गठनको प्रक्रिया अगाडि बढ्न सक्छ। हो हो
खालि के भने विश्वासको मत लिनु पर्ने अवस्था आयो भने चाहिँ साना राजनीतिक दलले चाहिँ फेरि बार्गेनिङ बढाउँछन् सरकारप्रति, उप प्रधानमन्त्री माग्लान् होइन, मन्त्रीहरू बढाउलान्।
हो हो।
त्यसले गर्दा अब केपी ओलीलाई गम्भीर आघात चाहिँ पर्छ, त्यसले सहज चाहिँ छैन।
सरकार पुनर्गठन पनि एक ढङ्गको समस्या ल्याउन सक्छ होइन?
होइन, त्यहाँ बार्गेनिङ स्वरूप बढ्छ नि त होइन।
हो हो
त्यसमाथि अब हेर्नुहोस्, अहिले त काङ्ग्रेस एमालेका मैले बारम्बार भनेको छु, यो सरकार चाहिँ जबसम्म केपी ओली र शेरबहादुर देउवाको मुख मिल्छ त्यो बेलासम्म यो सरकार ढल्दैन।
हो हो। यहाँनिर अर्को कुरा पनि म जोड्छु अधिपति, जस्तो जसपा नेपालले पनि, यो जसपा नेपाल भने चाहिँ फेरि यो पनि दुई पार्टी भएको हो होइन, अशोक राई नेतृत्वको जसपा मात्रै भन्ने छ जनता समाजवादी पार्टी, जसपा नेपाल नेतृत्वमा फेरि उपेन्द्र यादव छन्। उपेन्द्र यादवको पार्टीले चाहिँ यो सरकारलाई समर्थन मात्रै दिएको तर सरकारमा सहभागी भएको छैन। त्यही हिसाबले अब त्यसमा चाहिँ के हुन्छ त कानुन भन्नाले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार के हुन्छ त? ऊ पनि सरकारलाई समर्थन गर्यो तर सरकारमा चाहिँ सहभागी भएको छैन।
होइन,
ऊ चाहिँ उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल
सरकारमा सहभागी हुनु र नहुनु भन्दा पनि संविधानको धारा 100 को 2 को व्यवस्था के भने सरकारलाई समर्थन गरेको, त्यो
ए समर्थन दिएको दलले फिर्ता लियो भने पनि
पनि कहिले सरकार बन्ने बेला समर्थन दिया, पछि दिया भए त्यसको अर्थ हुँदैन थियो।
हो। ए ए
जब सरकारै बन्ने बेलामा समर्थन दिया छ भने त्यसले फिर्ता लियो भने विश्वासको मत परीक्षण गर्नुपर्छ भने हो।
हो
अब पछि समर्थन दियो भने त्यसको अर्थ भएन। अब जसपाले मलाई जहाँसम्म लाग्छ सरकारै बन्ने बेला समर्थन दिया, अब सरकारमा जानु र नजानु चाहिँ अर्थ भएन, किनभने सरकार भने त प्रधानमन्त्रीको नियन्त्रणमा हुन्छ,
होइन, सुरुमै दिया उसले हो हो। भनेपछि नागरिक उन्मुक्तिको मात्रै होइन, यो जसपा नेपालका कारण पनि यो सरकार त विश्वास मत लिनै पर्ने जस्तो अवस्था देखियो नि, वातावरण अवस्था हेर्नुहोस् त।
लिनै पर्ने देखियो। त्यही भएर अदालतले डकुमेन्टहरू मगाएको छ र विश्वासको मत 30 दिनभित्र लिन पर्ने संवैधानिक व्यवस्था चाहिँ अदालतले पनि नजरअन्दाज गरेर कुल्चिएर जाँदैन र यसलाई चाहिँ प्रधानमन्त्रीज्यूहरूले पनि कुल्चिएर जानुहुन्न र यसरी जानु भयो भने त हेर्नुहोस् कानुनी राज्यकै उपहास हुन्छ र दण्डहीनता, संवैधानिक अराजकताको स्थिति सिर्जना हुन्छ र प्रधानमन्त्री जस्तो व्यक्तिले बारम्बार कहिले संसद विघटन गरेर एउटा राजनीतिक अस्थिरता ल्याउन खोज्नु होइन।
हो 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 हो।
अब होइन उहाँ
अहिले पनि मैले सही गरेँ भनिरहनुहुन्थ्यो, हेर्नु त, सर्वोच्चले असंवैधानिक भनिदिइसक्यो, म त होइन मैले यो गल्ती सही गरेकै हो, त्यो अवस्था नै त्यस्तै थियो भन्नुहुन्छ। भन्नाले आफ्नो गलत कामलाई कहिले पनि गलत भन्नुहुन्न क्या उहाँले।
होइन प्रधानमन्त्री केपी शर्मा ओलीमा त अहिले यति अहम छ हेर्नुहोस्, उहाँले पार्टीमा पनि सबैलाई चाहिँ निस्तेज गरेर जानुभएको छ।
हो हो, दरकिनार गर्नुहुन्छ। हो हो
अर्को सरकारमा नि के छ भने शेरबहादुर देउवा र केपी ओलीको निर्णयबाट दुईटा सरकारका महत्त्वपूर्ण दलहरूको निर्णयहरू हुन्छ।
हो हो हो
त्यहाँ काङ्ग्रेसभित्र पनि अरूको केही चल्नेवाला छैन, एमालेभित्र पनि कसैको केही चल्दैन।
हो
त्यसकारण दुईटा दलका दुईटा नेताको एउटा गतिविधिबाट सरकार निर्देशित भएर चलेको छ। यसले गर्दा चाहिँ के छ भन्दा सरकारलाई कसैले अङ्कुश लाउने अवस्था पनि छैन।
हो
ठुला राजनीतिक दल मिलेपछि संसदमा संसदीय अङ्कगणितमा उहाँहरू सबल हुनुहुन्छ होइन।
हो हो हो
र हेर्नुहोस् अब ब्युरोक्रेसीमा पनि धेरै ठाउँमा गृह प्रशासनदेखि तपाईँको हरेक संवैधानिक अङ्गमा राजनीतिक नियुक्तिको आधारमा भएका नियुक्तिमा काङ्ग्रेस एमालेकै मान्छे बढी छन्।
हो हो, भागभन्डा गरेका छन् उनीहरूले।
अदालतमा पनि काङ्ग्रेस एमाले समर्थित भएर गएका व्यक्तिहरू न्यायाधीशहरू छन् होइन।
हो, त्यही भएर निष्पक्ष न्यायमा शङ्का गर्ने अवस्था आएको छ अहिले।
बस त्यसले गर्दा नै आज जनतामा चाहिँ होइन एउटा हरेक त्यो अङ्गहरूप्रति चाहिँ संशय पैदा भएछ, चाहे घटेको छ, चाहे अख्तियारमा होस्।
हो, विश्वसनीयता घट्दै गएको छ। हो
हेर्नुहोस् केपी ओली र शेरबहादुर देउवाका मान्छेलाई अख्तियारले मुद्दा चलाउँदैन होइन, माधव नेपाल, रासोपा यस्ता यस्तालाई चलाउँछ, माओवादीकालाई
हो हो, जसपा नेपाललाई हेर्नु त भूमि विधेयकमा अहिले ऊ सम्झौतामा नआएको भएर अहिले गौर हत्याकाण्डको विषय अहिले फेरि सर्वोच्चबाट आयो, यसरी पनि हेरेका छन्।
त्यसलाई त बार्गेनिङ टुल्स बनाए यसरी चलाए चलाउँछ।
हो होइन, अब त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दाखेरि एकजना सञ्चारकर्मी तपाईँले कहिले विश्वास मत लिने नागरिक उन्मुक्ति जसपा नेपालले समर्थ विद्यालयको एक महिनाभन्दा बढी भइसक्यो भन्दाखेरि हो र कसले मलाई अविश्वास गरेर विश्वास मत लिने भने ठाडो जवाफ दिने।
अब अदालतमा पनि त्यस्तै छ। हेर्नुहोस्
हेर्नु त यो के हो यो शैली?
यो भने चाहिँ के भने उहाँ र सभामुख अब अथवा संसदका महासचिवसँग पनि अब त्यो आधिकारिकताको पत्र गएको छैन भने केही कन्फिडेन्ट होला उहाँहरूको।
ए ए ए त्यही भएर पनि बोले होला,
अर्को कुरा प्रधानमन्त्री फेरि सबैलाई हेर्नुहोस् हेप्ने खिसी टिउरी गर्नेमा त उहाँ माहिर हुनुहुन्छ नि होइन।
गन्दै गन्दै हुनु उहाँहरूले। होइन, अर्को कुरा यहाँ पनि यो पनि हुनसक्छ अधिपति, जस्तो इन्दिरा राणालाई हटाउने विषयमा पनि त काङ्ग्रेस एकमत भएन, शेखर पक्ष सांसदहरूले खाली कागजमा हामी हस्ताक्षर गर्दैनौँ भने त्यो विषयलाई कतै यो काङ्ग्रेस एमाले भित्रै फ्लोर क्रस हुने र विश्वासको मात्रै पाउँदैन कि भन्ने डरले पनि उहाँले त्यो आँट नगर्नु भयो कि त्यता पनि अलिकति शङ्का गर्नु ठाउँ छ कि छैन?
पत्रकारलाई त होइन त्यो त छ। त्यो एउटा के छ भन्दा हेर्नुहोस्, एउटा त के भने संसदीय पद्धतिमा हुइप लाग्यो भने त्यो हुइपलाई उल्लङ्घन नर्मली गर्दैनन्, तर कथम कदाचित अब सांसद पदै दाउमा राखेर होइन फ्लोर
हो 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 हो, फ्लोर क्रस गर्यो भने हो
क्रस गरिदियो भने त त्यो पद अब धरापमा पर्ने होइन, त्यो त विश्वासको मत लिन सकेन भने त झन् ढलिहाल्यो होइन।
सरकारै ढल्छ त्यति बेला त सरकार ढलिहाल्यो। हो हो, त्यही भएर पनि उनले आँट नगरेको पनि हुनसक्छ।
त्यो एउटा खतरा पनि छ। र अर्को मैले
यहाँ पनि शङ्का ठाउँ चाहिँ छ होइन?
अर्को प्रधानमन्त्रीले आँट नगरे एउटा कारण के भने त्यहाँ साना दलले फेरि बार्गेनिङ बढाउँछन्, हामीलाई उप प्रधानमन्त्री मन्त्री एउटा थप चाहिन्छ भन्लान्, किचलो सुरु हुन्छ।
हो, ए अँ हो, अर्को किचलो छ, किचलो खडा हुन्छ।
र अब काङ्ग्रेसभित्रको फेरि आन्तरिक विवाद केही आयो भने होइन, अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नै प्रधानमन्त्री दिन्न कि भन्ने काङ्ग्रेसभित्र त्यो संशय छ।
हो हो हो
त्यसमा अब देउवालाई नै फेरि प्रधानमन्त्री बन्नलाई माओवादी अध्यक्ष प्रचण्ड लगायत सबैले उचाले अवस्थामा फेरि त्यो विश्वासको मत नपाएर अर्को सरकार बन्ने खतरा भन्छ।
हो।
त्यो भएर चाहिँ अब प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन हिचकिचाइराखेको हो। र अर्को संसदभित्र अब त्यो पत्रको आधिकारिकता नभएको पत्रहरू अदालत आउँछ कि जस्तो एउटा आशंका चाहिँ मलाई पनि लागेको
तर फेरि त्यो भन्नाले संसदबाट नै त्यो पत्र चाहिँ भन्नाले त्यो दर्ता भइसकेको, अगाडि बढिसकेको, नियमसँग त अगाडि बढेको रहेछ भने यो सरकार विघटनकै स्थितिमा जानुपर्छ अथवा नयाँ प्रक्रिया गठन गर्नु पनि यो काम चलाउ हैसियतमा पुग्न सक्छ होइन?
छ। विश्वासको मत विघटन त हुँदैन यो होइन, विश्वासको मत लिनुपर्ने एउटा अवस्था, अर्को 76को 2 अनुसार फेरि दुई वा दुईभन्दा बढी दल मिलेर
हजुर, सधैँ त्यही धारा, सधैँ त्यही उपधारा होला त अधिवक्ताज्यू।
अनि यस्तो हुन्छ। हेर्नुहोस् यस्तो छ, यो त अस्ति व्याख्या पनि भइसकेको छ।
सर्वोच्चले नजिर कायम गरिसक्यो।
76को 1 अनुसार ठुलो दलले सरकार बनाउन सक्यो भने दुई वा दुईभन्दा बढी दल, त्यो भने चाहिँ अहिले पनि एमाले काङ्ग्रेस होइन।
हो, भन्नाले सरकार बन्न सक्ने अवस्था हुँदासम्म अर्को धारा प्रयोग गर्नुपर्ने भन्ने कुरा छ सर्वोच्च।
अनि त्यो भएन भने सबभन्दा ठुलो दल 76को 3 भने चाहिँ सबभन्दा ठुलो दल, अनि त्यो 5सम्म जाँदा कुनै पनि सरकार बनेन भने बल्ल 76को साथले संसद
हो, 76 3 हो। हो, त्यहाँ चाहिँ व्हिप पनि लाग्दैन, फ्लोर क्रस गर्न मिल्ने 76को 5 चाहिँ होइन?
अनि त्यो भएन भने मात्रै अनि संसद विघटन गर्ने भनेर त हामीले नै हाले मुद्दा यो संविधानको धारा 85को व्याख्यामा संसद विघटनमा यो व्याख्या भएको छ।
हो
त्यस कारण अहिले हेर्नुहोस् संसद विघटन गर्छन् होइन, सरकार बन्दैन भन्ने त म एउटा संवैधानिक विद्यार्थीको नाताले त्यो मेरो परिकल्पना छैन।
हो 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 हो। अब अलिकति विषयान्तर हो, ठिक छ। अब 17 गते के होला, अब त्यो अदालतकै होइन कार्यक्षेत्रभित्र पर्ला, तैपनि केही भन्नुहुन्छ अरे 17 गते के अदालतको आदेश के आउन सक्ला, उसको के होला, केही अनुमान गर्न सकिन्छ?
होइन, एउटा चाहिँ के छ भने संसदबाट त्यो पत्र चाहिँ होइन अब आधिकारिकता त्यो त्यसमा चाहिँ के भने त्यो पत्र चाहिँ संसदमा दर्ता भएको छैन अथवा त्यो समर्थन फिर्ता लिएको छैन भन्ने आयो भने संसद यसले सरकारले निरन्तर पायो, यो मुद्दा नै खारेज हुन पनि सक्छ होइन।
आधिकारिकता हो कि होइन भन्ने कुरा त्यो प्रमाणित गर्नतिर लाग्छ सर्वोच्च। हो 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 हो
होइन अब त्यो पत्र चाहिँ आधिकारिक रूपमा संसद सचिवालयमा दर्ता छ, नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लियो भने अब तिमीले चाहिँ संविधानको धारा 100को 2 अनुसार 30 दिनभित्र विश्वासको मत लिएनौ, त्यस कारण तिमी विश्वासको मत लियो, त्यति दिनजेलसम्म यो सरकार केयरटेकर गभर्मेन्ट काम चलाउ हुन्छ।
हो हो
र अब अनि भएन भने राष्ट्रपतिलाई पनि फेरि अर्को सरकार गठन प्रक्रिया सुरु गर्नु भनेर परमादेश हुन सक्ने दुईटा सम्भावना छ।
आदेश दिन सक्छ, हो परमादेश दिन सक्छ। विषयान्तर गरौँ सहकारीको विषयमा। जस्तो अस्ति आइतबार मात्रै जीबी राई जो सहकारी ठगका मुख्य नायकको रूपमा अहिले नेपालमा परिचित छन्, उनी फरार छन् 8 महिनादेखि। तर उनकै जेठान चाहिँ 8 महिना पछाडि सुटुक्क टुप्लुक्क एकैचोटि जिल्ला अदालत कास्कीमा आइपुगे र उनी 2-3 घन्टा त्यहाँ बहस भयो होला, तर सरकारी वकिलको कार्यालयबाट कोही पनि बहस गर्न गएन भन्ने कुरा आयो। प्रतिवादीको तर्फबाट पनि उनका अधिवक्ताहरूले बहस गरे, त्यसपछि उनी 10 लाख धरोटिया छुटे, जबकि अर्बौँको बिगो माग दाबी गरिएको छ। 6-7वटा सहकारीमा उनी जोडिएका छन् र सूर्यदर्शन कास्कीको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष समेत हुन् ज्ञानबहादुर भञ्जन जीबी राईका जेठान। उनी एकै दिनमा 10 लाख धरोटिया छुटे, न हिरासत बस्नु पर्यो न जेल चलान भयो। अनि जीबी राई जो सिधा अनि रवि लामिछाने जो सिधा सहकारीमा नजोडी मान्छे चाहिँ अहिले थुना परेको छ, रुँदै कराउँदै अहिले जिल्ला अदालतमा म बिगो बरारको म ठिक छ मैले लिएको छैन, तर बिगो बरारको रकम म तिर्छु, बैंक जम्मा बुझाउँछु भनेर बुझाएर पनि जिल्ला अदालत छुटेन, उच्च अदालत पुगेका छन्। अहिले बुधबार मात्रै उच्च अदालतले फेरि अब कैफियत प्रतिवेदन माग गरेको अवस्था छ। अब के होला रवि लामिछाने विषय कसरी हेर्नु भएको छ? यो त के हो यो हेर्नुहोस् त, रवि लामिछाने विषय सूर्यदर्शन सहकारी मुद्दा चल्दाखेरि यहाँ सहन्यायाधीशको नेतृत्वमा पुरै त्यो महान्यायाधीश कार्यालय नै खाली गरेर उनीहरू बहस गर्न पुगे।
टोली
तर अस्ति हेर्नु त सरकारी वकिलबाट कोही पनि वकिल त्यहाँ बहस गर्नै पुगेनन् भन्ने कुरा आइरहेको छ संसारमा। यो के हो अधिवक्ताजी? हो
यो त हेर्नुहोस्, अब रवि लामिछानेको मुद्दामा हामीले हेर्दा डाइरेक्ट चाहिँ सहकारी ऐन 74 अन्तर्गत प्रत्यक्ष सहकारीमा पदाधिकारी पनि छैनन् रवि लामिछाने, र त्यसको रकम ऋणी पनि होइनन् र कुनै हिनामिना गरे देखिँदैन प्रत्यक्ष।
हो
त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले पनि भनेको छ।
हो
तथापि गोर्खा मिडियामा गएर जोडिँदा त्यहाँ जीबी राई, छविलाल जोशी, होइन, रवि लामिछाने हुँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लगाएको छ।
हो हो हो
यसको मुद्दाको उठान चाहिँ राजनीतिक प्रतिशोधबाट भएको छ, हामीले पनि बारम्बार भन्यौँ। अब कानुनी प्रक्रियामा गइसकेपछि हेर्नुहोस्, अब के छ भन्दा यो बमजनहरू चाहिँ के छ भन्दा गोर्खा विकास ब्याङ्कदेखि यी विभिन्न सूर्यदर्शनदेखि तपाईँको काठमाडौँतिरै धेरै सहकारीहरू खोलेर यी सहकारी सबै डुबाउनेका मास्टर माइन्ड
हो, सूर्यदर्शन पोखराको सोह्र लक्ष्मी जतासुकै जोडिया छन् होइन। तिनी त सुटुक्क आयो नि त प्रहरीको आँखा चल्थ्यो कि आँखा देख्दा देख्दै प्रहरीले आँखा चिम्म गरे हो त्यति बेला।
दुईटा छ। हेर्नुहोस्, यो त एउटा के छ भन्दा प्रहरीलाई चाहिँ गृह प्रशासनलाई कुनै कुनै रूपमा अब
जानकारी बिना त उनी आएनन् होला, एयरपोर्टमा पक्राउ पर्न सक्थ्यो होला, एकैचोटि अदालतमा कसरी उपस्थित भयो उनी?
राजनीतिक लबीबाट अथवा आर्थिक रूपमा सम्बन्ध गरेका छ भने प्रहरीले त्यस्ता सूचनाहरू दिन्छन् र अब फरार अभियुक्त भने चाहिँ लुकेरै बसेका हुन्छन्, प्रहरीको नाकै मुनि हुँदा पनि प्रहरीले समाउँदैन होइन।
हो हो हो, फरार अभियुक्त तर टुप्लुक्क अस्ति आइपुगे जिल्ला अदालतमा उपस्थित हुन पुगे।
त्यो भने त के भने यतै काहीँ लुकेर बसेका छन्। अब प्रहरीको संयन्त्र यस्तो छ, अरूलाई खोज्न सक्छ, त्यसरी ध्यान नदिएर जीबी राई होइन, जीबी राईलाई अहिलेसम्म नल्याउनुमा पनि प्रहरीकै कता कता दुराशय छ भन्ने सरकारकै त्यो देखिन्छ,
हो, सरकारकै भनौँ न, संरक्षण हो कि भन्ने शङ्का बढ्यो होइन यसले पनि।
त्यो बढिया छ।
हो
जीबी राई पनि कुन दिन टुप्लुक आइपुग्न सक्छन् भन्ने त एउटा देखियो त होइन।
हो हो,
त्यो अब सरकारले नचाहँदा मात्रै यस्तो अवस्था हो।
यहाँनिर अब ज्ञानबहादुर बमजन सरकारी वकिलै बहस गर्न नजानु भने त जानाजान मुद्दा कमजोर बनाउनु होइन, सरकारवादी मुद्दा होइन यो, ठगी सङ्गठित अपराधको मुद्दा तर सरकार नै आफै सहभागी भएन।
त्यो जानाजान हो सरकारवादी मुद्दा हो र जानाजान मुद्दा, जानाजान उनको पक्षमा धरौटी खोल्नलाई सहज गरिदियो।
हो, मुद्दा कमजोर बनाइयो उनको,
अब रवि लामिछानेलाई जसरी पनि थुनाउनलाई चाहिँ सरकारी वकिलका हुलका हुल गएर त्यो हो त्यो चाहिँ एउटा त्यो हामीले हेर्दा पनि त्यसरी सरकारी वकिल चाहिँ बिरलै जान्छन् है।
हुल्का हुल्को कार्यालय नै खाली गरेर पुरै। हो,
अब यो सरकारवादी मुद्दामा रविको मुद्दामा चाहिँ त्यसरी गएको छ। त्यस कारण सरकारले चाहिँ कुनै न कुनै रूपमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको छ भन्ने हामी भन्न सक्छौँ।
यस्ता घटनाहरूले पनि पुष्टि हुन्छ।
अर्को कुरा हेर्नुहोस्, हरेक सहकारी ठगीमा त्यो चाहे तपाईँको शुभश्री कोअपरेटिभ होस्, पुतली सडकका पहिलादेखि हामीले गर्ने मुद्दा होइन, हरेक सहकारी सिभिल सबैमा चाहिँ तपाईँको अरूलाई धरौटी हुन्छ।
हो
अब यसमा रवि लामिछानेलाई मात्रै धरौटी हुँदैन भनेपछि त जनताले पनि बुझिसके।
हो
र त्यो एउटा फेरि सहकारी ठगी मुद्दा चाहिँ एक त्यो मिलापत्र हुन सक्ने मुद्दा पनि हो, लेनदेनको मुद्दा होइन, ठगी मुद्दा भए पनि मिलापत्र हुने प्रकृतिको सहकारी ऐन 74 को दफा 31 ले नै भन्छ, त्यसमा मिलापत्र हुन सक्छ।
हो, लेनदेनको मुद्दा हो, बेमानी मुद्दा हुनुपर्ने भनिरहेको छ कतिपयले। हो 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 हो
अर्को कुरा के छ भन्दा अब रवि लामिछाने र अरू सहकारीका चाहिँ पदाधिकारी भएका मुद्दामा सबैलाई धरौटी हुने, रवि लामिछानेलाई मात्रै धरौटी नहुनुले चाहिँ होइन अदालत पनि अलिकति यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले पनि रविप्रति सख्त रूपमा पेस भएको छ कि भन्ने पनि एउटा देखिन्छ।
हो, यहाँनिर अब रवि लामिछानेको विषयमा चाहिँ जहाँ जहाँ जिल्ला अदालतले धरोटीमा छुटायो भन्नाले धरोटीमा छोड्ने आदेश गर्यो, त्यहीँका सरकारी वकिल फेरि उच्च गइहाल्नु पर्ने।
हो
तर अब जस्तो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइराला विरुद्ध त उच्च अदालत पुगेन त्यहाँ जिल्ला सरकारी वकिल कार्यालय होइन। अब अर्को कुरा यहाँ माया राई, नेपाली काङ्ग्रेस सांसद माया राईको विषयमा पनि उनलाई 10 लाख धरोटीमा छाड्यो, उनी विरुद्ध पनि उच्च अदालत पुगेन सरकारी वकिल कार्यालय। तर रवि लामिछानेको विषयमा पोखराको पनि गयो होइन, कास्कीको सरकारी वकिल पनि गयो, काठमाडौँको पनि गयो, रूपन्देहीको पनि गयो। यो के भइरहेछ? यो पनि यहाँ पनि शङ्का गर्ने ठाउँ छ होइन।
होइन, नर्मली त हेर्नु सरकारवादी मुद्दामा सरकार पछि हारेपछि अपिल कोर्टमा अपिल गर्न जानुपर्छ त्यो।
हो, तर माया राईको पक्षमा, माया राईको विरुद्धमा, अञ्जला कोइराला विरुद्धमा गएन। अञ्जला कोइराला चाहिँ के भएछ भने इन्ट्रेस्टिङ कुरो, 10 लाख धरोटी उनलाई छाडियो, तर उनी चित्त नबुझेर धरोटी कम गर्नु भने धरोटी धेरै भयो भनेको झन् उच्च अदालतले विराट उच्च अदालत जनकपुर होला सायद, उसले झन् 1 करोड धरोटी माग गरेछ अहिले।
हजुर होइन, यस्तो हुन्छ। अब उच्च अदालतमा सरकारी पक्षले हारेपछि सरकारी पक्ष जाने र अब कुनै पनि अभियुक्तले हार्यो भने अथवा व्यक्ति हार्यो भने जाने त्यो कानुनले दिएको सुविधा हो।
हो हो
अब कोही नजान सक्छ, कोही जान सक्छ, तर सरकारवादी मुद्दामा चाहिँ सरकार जानै पर्छ भन्ने एउटा मान्यता छ।
हो हो
किनभने सरकारवादी मुद्दालाई सरकारको सरकारी वकिलहरू प्रतिरक्षा गर्छन् र त्यसलाई जसरी पनि राज्य पक्षबाट चाहिँ कारबाहीको प्रक्रियाहरू होइन अन्तिमसम्म चाहिँ त्यसलाई फलो गरेर जानुपर्छ।
हो
अब त्यसमा नजानुले के निर्णय भयो त्यो मलाई थाहा छैन, तर त्यो दुराग्रहपूर्ण देखिन्छ।
हो हो, होइन, ज्ञानबहादुर बमजनको घटनाक्रमले पनि अलि यो सरकार चाहिँ जस्तो जीबी राईलाई लुकाएर जस्तो रवि लामिछाने थुन्नु भने चाहिँ गोरु चुटेर हलो अड्काउनु, हलो अड्काएर गोरु चुट्नु भने जस्तै भयो कि जस्तो पनि देखिन्छ होइन।
हरेक बरु अदालतले निर्णय होइन, यो त हेर्नुहोस्, रवि लामिछाने एउटालाई मात्रै सम्पूर्ण सहकारी ठगी जसरी थुनामा राखेर कारबाही अगाडि बढाउनु अरूलाई छोड्नुले जनतामा कानुनी विभेदको चाहिँ जुन स्थिति प्रष्ट देखिया छ, सहकारीमा संलग्न नभएको व्यक्तिलाई सहकारी ठगी, प्रत्यक्ष पदाधिकारीलाई धरौटी, यसले गर्दा चाहिँ सम्पूर्ण एउटा न्यायपालिका र न्यायको पद्धतिमाथि पनि जनताको नजरबाट प्रश्न उठेको छ।
हो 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 हो।
यसले
ज्ञानबहादुर बमजन अध्यक्ष, संस्थापक अध्यक्ष, सिधै जोडिएको मान्छे। तर रवि लामिछाने सञ्चालक अध्यक्ष त्यस्तो केही होइन, तर यिनी थुनामा छन् होइन।
छैन पदाधिकारीलाई त किनभने कुनै पनि सहकारी ऐनको प्रावधान अनुसार त्यसका पदाधिकारी सञ्चालक समितिकालाई त अझ जिम्मेवार बनाउनु पर्छ।
हो हो
अनि ऋण दुरुपयोग भने ऋणीहरूलाई समेत प्रक्रियामा, तर सहकारीमा संलग्न नभएका व्यक्तिलाई चाहिँ गोर्खा मिडिया प्रणालीको होइन त्यो कम्पनी ऐन 63 अन्तर्गतको कसुरको मुद्दा नपरिकन त्यसलाई सहकारी ऐन अन्तर्गत ल्याएर सोलो डोलो एउटैमा हालेर कारवाहीको प्रक्रियामा लानु र अरूलाई चाहिँ धरौटी उन्मुक्ति दिनुले चाहिँ गम्भीर आशंका त्यो जुन हामीले सुरुदेखि व्यक्त गर्थ्यौँ, त्यो अदालतको पाटोमा पनि हेर्नुहोस् कुनै न कुनै रूपमा अलिकति पूर्वाग्रह भन्न मिल्छ।
हो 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 हो
त्यो कानुनी रूपमा सबैलाई समान न्याय दिनुपर्छ। न्याय दिएर मात्रै हुँदैन, दिएको अनुभूति पनि हुनुपर्छ।
हो
जनतालाई पनि न्याय दिया भन्ने अथवा कसैलाई चाहिँ एउटा दोषी त्यसका आधार कारणहरू चाहिँ देखिनु अनुभूति हुनुपर्छ।
हो हो। जनताले पनि बुझ्ने गरी न्यायको अनुभूति हुनुपर्छ, त्यो नै न्याय हो होइन।
त्यो अदालतले न्याय दिएर मात्रै
त्यो अनुभूति दिलाउन नसक्नु त न्याय होइन।
होइन, त्यसमा चाहिँ के भने गम्भीर प्रश्न उठ्छ।
हो
त्यो प्रश्न उठ्नु भने चाहिँ हामीलाई पनि त्यो शरम हुन्छ, लाज हुन्छ र न्यायपालिकामाथि प्रश्न उठेपछि त प्रश्न उठ्छ र त्यो न्यायपालिका पद्धति कमजोर हुन्छ।
हो, त्यसको प्रतिष्ठामाथि नि प्रश्न उठ्छ।
त्यो प्रश्न हामीले उठाएका छैनौँ, न्यायालयले नै विभिन्न व्यक्तिलाई फरक फरक गरेर त्यो कानुन रूपमा हेर्नुहोस् धरौटी राख्न पाइन्छ।
हो होइन, अहिले पनि रवि लामिछानेले मलाई अहिले नै सफाइ दियो भनेको होइन, कम्तीमा मुद्दाको पूर्वपक्षी चाहिँ बाहिरबाट गर्न पाऊ भने हुन् उनले होइन।
फेरि म चाहिँ के भने एउटा कानुनको विद्यार्थी होइन, अहिले गएको चाहिँ तपाईँको मुलुकी के अरे कार्यविधि फरक फौजदारी संहिता कार्यविधि संहिताको दफा 71 बमोजिमको प्रावधान अनुसार त्यो गएको छ होइन।
हो हो, त्यो भने चाहिँ धरोटीमा लड्न पाऊँ भन्नु खोजे। हो
यसमा पनि के भने सङ्गठित अपराध होइन मुद्दाले गर्दा चाहिँ अब अलिक गाह्रो गाह्रै अवस्था चाहिँ म देख्छु।
हो
तथापि अब अदालतले अब सुविधा दिने भए त सक्छ, नसक्ने होइन, यो फेरि छुट्टै हो।
हो
त्यो मुलुकी फौजदारी संहिताको दफा 73 बमोजिम निवेदन सर्वोच्चले टुङ्गो लगाइसक्यो, त्यो माथि अब कुनै सुनवाई हुँदैन र रूपन्देही जिल्ला अदालतको मुद्दा फैसलासम्म कुर्नुको रविको विकल्प चाहिँ छैन।
हो हो।
तथापि अब यसमा अब उच्च अदालतमा हाम्रो अब सागर विष्टजीकोमा परेको छ होइन।
उच्च अदालतको अब के हुन्छ हेर्नुपर्छ। अब कैफियत माग प्रतिवेदन माग गरेको छ होइन,
अब यसमा अब के हुन्छ भन्ने कुरा चाहिँ एकदम चासोको कुरा छ
तर छिटै नै यो विषयमा केही न केही अगाडि बढ्छ, किनभने कैफियत प्रतिवेदन माग गर्नु भनेको त यो हप्ता 10 दिनभित्रै हुन्छ केही न केही होइन।
होइन, त्यो त बढ्छ। कैफियत प्रतिवेदन माग्नु भने तलको सम्पूर्ण मिसिलहरू मगायो र किन यस्तो आदेश गर भनेर गरिस् भनेर पनि सोध्यो।
मान्छे जिल्ला अदालतको आदेशलाई बदर गरिदियो भने उनी छुट्न पनि सक्छन् होइन।
बदर गरेर चाहिँ तपाईँको अहिले यो धरौटी राखेर छोड्नु
राख्नै पर्छ भन्ने उसले मनासिब आधार देखेन भने छुटाउन सक्छ।
छोड्नु भन्ने आदेश गर्यो भने त छोडिदिइहाल्छ अदालतको आदेश भने।
हजुर, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत राष्ट्रपति प्रवक्ता मनिष झासँग अस्ति भेटेर रवि लामिछानेको सहकारी मुद्दालाई चाहिँ राजनीतिकरण गरियो भन्नुभएको रहेछ। त्यस्तै भयो त, मलाई दुःख लाग्यो उहाँको मुद्दालाई राजनीतिकरण गरियो।
अब
खालि विशुद्ध मुद्दा भन्दा पनि उहाँको मुद्दालाई चाहिँ राजनीति गरेर फसाउने काम भयो भन्ने कुरा गर्नुभयो।
हेर्नुहोस्, हामी एज अ लयर कानुनकै विद्यार्थी, यो सुरुको चाहिँ राजनीतिक प्रतिशोध हो, तर अदालती प्रक्रियामा आएपछि हामीले राजनीतिक प्रतिशोध भन्न मिल्दैन।
हो
कानुनी प्रक्रियामा गएर कानुनी प्रक्रियाबाट न्याय निरूपण गर्दा पनि सबैलाई समान किसिमको न्याय दिनुपर्छ र दोषीलाई छोड्नुहुन्न। तर अब थुन्सेक मुद्दामा चाहिँ के छ भन्दा भागी जाने भएमा, प्रमाण लोप गर्ने भएमा अथवा चाहिँ अर्को घटना कायम गर्न सक्ने भएमा मात्रै थुनामा राख्नुपर्छ र अब दोषी होइनन् भन्ने आधार प्रशस्त छ भने पनि थुनाबाट छोड्नुपर्छ र दोषी नै हुन् भने मात्रै थुनामा राख्ने प्रचलन हो होइन।
हो
अब यसमा ठ्याक्कै नै दोषी हुन् भन्ने पनि छैन।
हो
यो अहिले मुद्दाको फाइनल हेरिङतर्फ नगएको अवस्थामा धरौटीबाट मुद्दा छोड्दा पनि मुद्दाको फैसलामा तात्विक असर पर्दैन थियो र पर्दैन होइन।
हो
त्यस कारण अब जसरी धरौटी भएन, अब यो अदालतले आदेश गरिसकेपछि जुन कानुनी प्रक्रियाबाट जाने विकल्पमा रविजीहरू गइसकेका छन् होइन, सर्वोच्च अदालतसम्म नछोड्ने भनिसकेपछि अब यसको त टुङ्गो लागिसक्यो, यो विषयमा छलफल गर्नुको अर्थ छैन।
हो हो।
अब अदालतले चाँडै रूपन्देही जिल्ला अदालतको मुद्दा चाहिँ अब फरार जीबी राईलाई प्रहरी प्रशासन मार्फत समात्न ल्याएर अङ्ग पुर्याएर चाँडै फैसला गर्यो भने मात्रै रवि लामिछाने छुट्ने एउटा आधार देखिन्छ। अर्को आधार भने त्यही
के कहिले कहिले पक्राउ पर्ला त जीबी राई? अब
होइन, अब जीवी राईलाई त हेर्नुहोस्, अब सरकारले चाह्यो भने चाँडै समातेर ल्याउन सक्छ।
ए चाह्यो भने सक्छ होइन, मान्छे संरक्षणमै छ नि यिनी।
त्यो त हेर्नुहोस् अब होइन, कुनै न कुनै रूपमा अदृश्य संरक्षणमै छन्।
तर बमजन किन भन्नाले ज्ञानबहादुर बमजन किन आउँथ्यो त त्यसो भए होइन?
सबै कुरा उनीहरूलाई थाहा छ, उनीहरूले विभिन्न सूचना लिएका छन्, कति मान्छेले जानकारी दिएका छन्।
हो हो
अब यस्तो सञ्चारको जमाना, उनीहरूले पनि सामाजिक सञ्जाल हेर्छन् होइन।
हो
उनीहरू त बाहिर बसेर जीवी राई त मुसु मुसु हाँसेर बसिरहेका छन्, कुनै पनि दिन स्वेच्छाले आउनु पनि सक्ने भए र प्रहरीले पक्रेर ल्याउन पनि सक्ने भयो।
हो
त्यो दुइटै अप्सन चाहिँ छ यसमा। अब अहिलेका गृहमन्त्री पनि बार बार जीवी राई किन नल्याएको भन्नुहुन्थ्यो होइन, त्यो उहाँको एउटा नैतिकता र उहाँको एउटा कार्यक्षमतामाथि पनि प्रश्न उठ्ने कुरा भएर सरकारले चाहिँ जीवी राईलाई पक्रेर ल्याउन सक्छ, सक्दैन भन्ने होइन।
हो हो। जीवी राईलाई पक्रियो भने धेरैको पोल खुल्छ भन्ने डरले पनि हो कि सर?
एउटा त्यो पनि छ। त्यहाँ काङ्ग्रेस एमालेको पनि कतिपय व्यक्तिले जीवी राईसँग अब संलग्न भएर पैसा पनि लिया होलान्, केही गरे होलान्, एउटा खतरा त्यहाँ छ।
हो
अब अर्को जीवी राई आउँदा चाहिँ यो मुद्दाको स्वरूपमै आकाश जमिन परिवर्तन हुन्छ, किनभने जीवी राईको बयान भोलि आएर हामी सङ्गठित रूपमा यो अपराध गरे होइन, मैले मात्रै गरे भने रवि लामिछाने पुरा उन्मुक्ति पाने अवस्था हुन्छ होइन।
ए ए हो, पुरै उन्मुक्ति पाएर रवि लामिछाने
हामी मिलेरै गरे हो, हाम्रो ग्राइन्ड डिजाइन हो भने फेरि त्यो भने रविजीलाई फेरि रविलाई पनि समस्या पर्छ।
प्लानै यो थियो भन्यो भने झन् अप्ठ्यारो पर्न हो
त्यो कुरा चाहिँ जीवी राईको बयान बकपत्रबाट धेरै कुरा खुल्छ।
होइन? रविलाई मात्रै अप्ठ्यारो पर्ने भए चाहिँ यो सत्ताले सहजै ल्याइसक्थ्यो होला।
ल्याइसक्थे।
आफू पनि अप्ठ्यारो लहरो तान्छ पहरो गजरन्छ भने जस्तै धेरै मान्छेहरू तानिन सक्ने भएर पनि यो किसिमको उनी पक्राउ नपरेको फरार प्रतिवादीमा सजै सूचीकृत भइरहेको अवस्था हो कि होइन?
हो, तपाईँले भने जस्तै कुरा हो। मेन के भने रविलाई मात्रै अप्ठ्यारो पर्ने त जीवी राईलाई आकाश पताल जाँड पनि ढुँडेर ल्याइहाल्थ्यो नि, त्यसमा ल्याउन नसक्ने नपाउने भन्ने कुरा छैन।
पहिले ल्याइसक्थ्यो यिनीहरूले। हो,
अब खालि के भने अन्तर्राष्ट्रिय स्तरमा यहाँको प्रहरीले इन्टरपोल मार्फत अथवा सरकार टु सरकार वार्ता गरेर होइन त्यो पनि ल्याउन सकिहाल्थ्यो।
सुपूर्दकी सन्धिको कुराहरू होइन,
किन अपराध गरेको छ भने त अर्को देशमा लुकेर बस्न त्यो देशको सरकारले पनि दिँदैन।
सरकारले चाह्यो भने त नसक्ने भन्ने त होइन नि त ल्याउनलाई होइन?
हो, यसमा अब पहल चाहिँ ठोस रूपमा भइरहेका चाहिँ हामीले पाएको छैनौँ। त्यो होस् भन्ने माग गर्ने एउटा हाम्रो कुरा भयो। सरकारका अहिलेका गृहमन्त्री जसरी प्रश्न उठाउनुहुन्थ्यो त्यो प्रश्न उठाउने व्यक्ति अहिले कार्यान्वयन गर्ने तहमा पुगेपछि उहाँले पनि एउटा नैतिक रूपमा र चाहिँ कानुनी रूपमा नि यसको निरूपण गर्न पहल गर्नुपर्छ ठुलो रूपमा भन्ने पनि अहिलेका गृहमन्त्रीमाथि प्रश्न हो। उहाँ आफैमाथि प्रश्न उठ्दा पनि उहाँ चुप लाएर बस्नुभएछ।
पहिला खोइ जीवी राई भन्थे, अहिले त कता हो जीवी राई, मै अचम्ममा परेँ भन्ने अवस्थामा पुग्यो उनी होइन?
हो, त्यो त के भने अब कथनी र कर्नीमा फरक हुन्छ। अर्कालाई भन्न जस्तो सहिलो आफूले गर्न हुँदैन, तर गरेर देखाउनु पर्ने मान्छेले फेरि भनेर उम्किन पाइँदैन।
हो हजुर, अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो अहिले सीमाको विवाद उठिराख्दाखेरि प्रधानमन्त्री यही भदौ 14 गते, जस्तो सीमा विवादको विषय उठिराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14 गते शनिबार चीन प्रस्थान गर्दै हुनुहुन्छ। त्यसको 15 दिनपछि भारत प्रस्थान गर्ने कुराहरू आइराखेको छ भदौ 1 र असोज 1 मा। यो लिपुलेक नाका भएर भारत र चीनले फेरि व्यापार सुचारू गर्ने, लिपुलेक नेपालको लिम्पियाधुराको झन्डै 56 किलोमिटर भूभागभित्र त्यो नाका भएर छिमेकी देशहरूले हाम्रै भूमिमा हामीलाई नै थाहा नदिकन जुन सीमा व्यापार गर्ने सहमति गरेको छ, नेपालले आपत्ति जनाइरहेको छ, तर कूटनीतिक पहल राम्रोसँग हुन सकिरहेको छैन भन्ने चर्चा भइरहेको छ। प्रधानमन्त्री यो कुरा उठाउन सक्नुहोला भारत र चीनमा गएर, अथवा चीनको साङ्घाई सहयोग सङ्गठन एससीओको बैठकमा अथवा यो विषयमा भारतीय समकक्षी नरेन्द्र मोदी पनि त्यहाँ उपस्थित हुनुहुन्छ, यो विषय उहाँले उठाउनु होला त? हुन त एमालेको एउटा सामान्य यो जिल्ला स्तरको कार्यक्रममा उहाँले म यो कुरा राष्ट्रिय सहमतिमा साथ अगाडि बढाउँछु, भदौ 14 गते संसदलाई सम्बोधन गर्छु र यो विषयमा भारत चीनसँग कुरा गर्छु भन्नुभएको छ, त्यो आँट गर्नु होला अधिवक्ताज्यू?
अब हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा छ, म तपाईँ र आम दर्शकलाई पनि सुनाउँ। यो कालापानी लिपुलेक र लिम्पियाधुरा सम्बन्धी सीमा विवाद विषयमा सर्वोच्च अदालतमा रिट हाल्ने निवेदक म हुँ।
हो
यो धेरैवटा रिट परेको थिएँ, मैले पहिला त्यो निवेदन हालेको थिएँ र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला अदालतलाई जवाब दिँदा यो सीमा ल्याउन म कूटनीतिक पहल गर्छु र यो सीमा ल्याउँछु भन्नुभयो होइन।
हो हो ए हो
त्यसको जवाफ उहाँले सर्वोच्चमा दिनुभयो। त्यसपछि हामीले त्यो रिटमा धेरै पहल गऱ्यौँ, लामो समय सुनवाई भएन र अहिले अस्ति सर्वोच्च अदालतले पनि त्यो रिट खारेज गरिसकेको अवस्था छ र प्रधानमन्त्रीले जसरी त्यो बिचमा संसदको पनि दबाब आयो, राष्ट्रिय रूपमा ठुलो दबाब आएर त्यो झेल्न नसकेर उहाँले चाहिँ संसदबाट एउटा चुच्चे नक्सा ल्याउनु भयो।
हो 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 हो
मैले त्यही बेला भनेको थिएँ, यो चुच्चे नक्सा यहाँको नक्सामा राख्नु, संसदले पारित गर्नु ठुलो कुरा होइन, कूटनीतिक पहल गरेर त्यो भूमि ल्याउनको लागि फिर्ता ल्याउनु ठुलो कुरा हो।
भूमि फिर्ता ल्याउनु चाहिँ ठुलो कुरा।
र यो प्रधानमन्त्रीले चाहिँ एउटा अब सस्तो लोकप्रियताको लागि यो गर्दै हुनुहुन्छ भनेको कुरा अहिले पुष्टि भयो। र म
हो, त्यसो त पाठ्यक्रममा पनि छापिएन, पछि उहाँले नै निर्देशन गर्नुभयो, उहाँकै कार्यकक्षमा त्यो चुच्चे नक्सा छैन भन्ने कुराहरू आइरहेको छ अहिले त।
उहाँ नै गर्नुभयो, हामी नै यो सीमा विवाद विरुद्ध प्रदर्शन पनि गऱ्यौँ, पक्राउ पनि पऱ्यौँ, सबै गऱ्यौँ।
हो,
तथापि अहिले पनि हेर्नुहोस्, लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद चाहिँ यो सरकारले पहल गर्नलाई एक भारतसँग ठोस पहल पनि गर्न सकिरहेका छैन। उसले होइन गर्दैन, उसले गर्न खोजेकै छैन, अहिले पनि गर्दैन।
अहिले गर्ला त अब ए ए ए
अब अर्को कुरा, भारतका प्रधानमन्त्री मोदीले प्रधानमन्त्री केपी ओलीलाई त्यो चाहिँ रुचाएर भेट्न बोलाएको पनि होइन,
ओ भारतको बोधगयामा हेर्नु छेउछाउतिर भेट्न खोज्दैछन्, साह्रै नै रहर गर्यो यो केटोलाई, रहर पुरा गरिदियो भन्नु खोजे जस्तो हो त।
रुचाएर भेट्न होइन। त्योभन्दा पनि यहाँका नेपाली जनता चाहिँ नरिसाउन् भनेर दुई देशबिचको सम्बन्ध सौहार्दपूर्ण छ भन्ने मात्रै देखाउन खोज्या हो।
ए
प्रधानमन्त्रीलाई चाहिँ त्यो नाकाबन्दीको विरोध गरेदेखि नै भारतले रुचाएको छैन र चुच्चे नक्सा आधिकारिक संसदबाट पास गर्नुले चाहिँ अब भारतले पनि रुचाएको छैन।
हो
अर्को कुरो भारत त्यो भूमि फिर्ता गर्न उद्धत छैन भन्ने कुरा त हेर्नुहोस्, अहिले चीन र भारतबिच पनि सिमाना भयो, चीन के अरे सम्झौता भयो
हो, होइन, भारतको परराष्ट्र मन्त्रालयको प्रवक्ता मार्फत पनि त्यो भूमि नेपालको हो भन्ने कुरा ऐतिहासिक तथ्य र प्रमाणले मान्न सकिँदैन भनेर आफ्नै भूमि हो जस्तो गरेर उनले, हामीले 1954 सन् 1954देखि नै हामीले सीमा व्यापार सुरु गर्दै आएका थियौँ, त्यति बेलादेखि नेपालको केही आपत्ति थिएन, अहिले किन कुरा उठ्यो भन्ने हिसाबको कुरा छ उनको।
होइन
तर यो 10 वर्षभित्र 8चोटि कुटनीतिक नोट पठाएको कुरा आएको।
होइन
कुटनीतिक नोट भने त सामान्य एउटा वक्तव्य जस्तो पत्र नै हो नि, होइन?
उनीहरूले त त्यो हाम्रै हो भनिरहेका छन्, दाबी गरेका छन्, तर हाम्रा तथ्य प्रमाणले जुन जुन 1816 को सुगौली सन्धि, जनगणनादेखि सबै कुराले यहाँको हो भन्ने कुरामा हाम्रो तर्फबाट विवाद छैन।
हो, सुगौली सन्धिदेखि नै हो
तर यसको निरूपण गर्न त के छ भन्दा पहिला भारतसँग चाहिँ सरकारले पहल गर्न सक्नु पर्यो, निरन्तर हुँदैन त्यो एकचोटि भनेर उसले काम भूमि फिर्ता गर्छ एउटा।
निरन्तर पहल गर्नु पर्यो। कहिलेकाहीँ मात्रै बेमौसम विवाद जस्तो बनाउनु भएन। अब अहिले पनि कुटनीतिक नोट पठाएको जस्तो गऱ्यो, अब यतिकै सेलाएर बस्यो भने त केही हुनेवाला छैन।
यो चाहिँ जनतालाई मात्रै छारो हाल्नलाई हामी भूमि फिर्ता ल्याउँछौँ भनेको छ, उसले पनि ठोस पहल गर्न सक्छ छैन।
हो,
अर्को कुरा भारतसँग हामीले हेर्नुहोस्, अब
होइन, अब राजदूतलाई नै स्पष्ट सोध्नु सक्थ्यो नि त,
हामीले चाहिँ एउटा के भने अब यसलाई के अन्तर्राष्ट्रियकरण गरेर मध्यस्थता युएनसम्म पठाएर मध्यस्थता गर्ने स्थिति, त्यसमा नि युएनहरूले पनि हामीलाई भन्दा फेरि भारतलाई सहयोग गर्ला भन्ने एउटा खतरा छ।
युएनसम्म पठाउनु पर्यो। हो,
त्यस कारण भारतलाई बारम्बार कूटनीतिक दबाब दिनुको चाहिँ अहिलेलाई विकल्प छैन। त्योतर्फ चाहिँ अब प्रधानमन्त्रीले पर्सि जाँदा पनि त्यो ठोस रूपमा उठाउनु भएन भने प्रधानमन्त्री चाहिँ एउटा नेपालका जनतालाई भुलभुलाइमा पारेर भूमि फिर्ता ल्याउँछु भनेर मात्रै हिँड्नु भएछ भन्ने कुरा चाहिँ आम जनतालाई पुष्टि हुन्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद अधिवक्ताजी।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।